नमस्कार साथीहरू, आज हामी दशौं प्रधानमन्त्री कप एनबिए भलिबल लिगको पाँचौँ दिनमा रहेका छौँ। सबै टिमहरूले आफ्नो बेस्ट खेल्ने कोसिस गरिरहेका छन्। सधैँ जस्तै आज पनि 5 खेलहरू सम्पन्न भए, जसमा महिलातर्फ 2 खेल र पुरुषतर्फ 3 खेल रहेको थियो। पहिलो खेल एभरेस्ट भलिबल क्लब र सुदूरपश्चिमको बिचमा सम्पन्न भयो, जसमा एभरेस्ट भलिबलले सोझो सेटमा जित हासिल पनि गर्यो। अब यो दुई टिमको कुरा गर्ने हो भने एभरेस्टले पहिलो खेल विभागीय टिम नेपाल पुलिससँग खेलेको थियो, जसमा पुलिससँग सोझो सेटमा पराजित भएको थियो। दोस्रो खेल अर्को विभागीय टिम नेपाल एपिएफ क्लबसँग खेलेको थियो, जसमा भने 3-1 सेटले चाहिँ खेल जितेको थियो। यो सँगै पहिलो जित दर्ता गर्न पनि सफल भयो एभरेस्ट। पहिलो खेलमा त्यति राम्रो समन्वय रहेको थिएन, तर दोस्रो खेलमा भने उत्कृष्ट कमब्याक गर्दै खेल्यो। त्यस्तै तेस्रो सेटमा टिपटप न्यू डायमन्डसँग खेलेको, जसमा सोझो सेटमा नै पराजित भयो। र चौथो खेलमा सुदूरपश्चिमसँग, जुन मैले अघि तपाईँहरूलाई भनि नै सकेँ, जानकारी गराइसकेँ, सोझो सेटमा चाहिँ जित्यो। यसरी यो टिमको समग्र खेल हेर्ने हो भने चाहिँ 4 खेल खेलिसक्दा 2 खेलमा जित र 2 खेलमा हार बिहोरेको छ। यो सँगै 6 अङ्क जोडेको छ यो टिमले। त्यस्तै सुदूरपश्चिम जुन टिमले सबैभन्दा कमजोर प्रदर्शन गरेको छ यो प्रतियोगितामा हालसम्म, यो टिमले पनि 4 खेल खेलेको छ समान, तर कुनै पनि खेल जितेको छैन, अर्थात् अङ्कविहीन रहेको छ। यो त भयो पाँचौँ दिनको पहिलो खेलको कुरा। अब दोस्रो खेलको कुरा गर्छौँ भने दुई विभागीय टिमहरू त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब आम्ने सामने भिडेका थिए। विभागीय टोलीमध्ये पछिल्लो समय नेपाल पुलिस क्लब बलियो टोली हो। यो खेलमा पुलिसले आर्मीलाई सोझो सेटमा हराएको थियो। पुलिसले यो प्रतियोगिताका हरेक खेलहरूमा राम्रो खेलिरहेको छ। पहिलो खेल एभरेस्ट भलिबल क्लबसँग खेलेको थियो, जसमा सोझो सेटमा चाहिँ जितेको थियो। त्यस्तै दोस्रो खेल सुदूरपश्चिमसँग खेल्यो, यो खेलमा पनि सोझो सेटमा नै जित्यो। त्यस्तै गरी तेस्रो खेल आर्मीसँग खेलेको थियो, जुन मैले सुरुमा तपाईँहरूलाई जानकारी गराइसकेँ। यो खेल पनि राम्रो तरिकाले जित्यो र अपराजित रहँदै फाइनल यात्राको तय गर्ने बलियो सम्भावना बनाएको छ यो टिमले। यता त्रिभुवन आर्मी क्लबको कुरा गर्ने भने पहिलो खेल एपिएफसँग खेलेको थियो, एपिएफसँग 3-1 सेटमा पराजित भयो। त्यस्तै दोस्रो खेल टिपटप न्यू डायमन्डसँग खेलेको थियो, सोझो सेटमा पराजित भयो। त्यस्तै तेस्रो पुलिससँग रहेको थियो, यो खेलमा पनि सोझो सेटमा नै पराजित भयो। विभागीय टिमहरूमध्ये आर्मी यो प्रतियोगितामा खराब खेलिरहेको छ। महिलातर्फको यी टिमका खेलहरूको कुरा गरिरहँदा अब टेबल ऱ्याङ्क के कस्तो छ भनेर तपाईँहरूलाई चाहिँ जिज्ञासा हुनसक्छ। म तपाईँहरूलाई सामान्य जानकारी गराउँछु जो मैले टेबल ऱ्याङ्क बनाएको छु। टेबल ऱ्याङ्कको कुरा गर्दा अझै धेरै खेलहरू बाँकी नै छन्। यद्यपि अहिलेसम्मको खेल हेर्दा महिलातर्फ टेबल ऱ्याङ्क जुन रहेको छ, 3 खेलमा 9 अङ्क जोडेर टिपटप न्यू डायमन्ड चाहिँ शीर्ष स्थानमा रहेको छ। त्यस्तै समान खेल खेलेको नेपाल पुलिस क्लब पनि 9 अङ्कसहित दोस्रो स्थानमा रहेको छ। पुलिस पनि समान 3 खेल खेलेको छ भने पुलिस 1 सेट चाहिँ पराजित भएको छ। अर्को एपिएफ 3 खेल खेलिसक्दा 6 अङ्कसहित तेस्रो स्थानमा रहेको छ र समान 6 अङ्क रहेको एभरेस्ट 4 खेलमा 2मा जित र 2मा हार बेहोरेको छ भने आर्मी र सुदूरपश्चिम चाहिँ अङ्कविहीन रहेका छन् यो प्रतियोगितामा अहिलेसम्म। यो त महिलातर्फको कुरा रहेको थियो। यता पुरुषतर्फको पाँचौँ दिनसम्म आइपुग्दा थप रोचक बनिरहेको छ। केही टिमले रफ्तार बढाइरहेका छन् आफ्नो भने केही टिमले चाहिँ सङ्घर्ष गर्दै घिटी घिटी अगाडि बढिरहेका छन्। आजको पहिलो खेल रुकुम पश्चिम र बुढा नीलकण्ठको बिचमा भयो। यो खेल 3-1 ले समाप्त भएको थियो, अर्थात् रुकुम पश्चिमले जित्यो। रुकुम पश्चिम बलियो टिमको रूपमा देखिएको छ। योभन्दा अगाडि 3 खेलहरू जुन खेलहरू सोझो सेटमा जित्दै आइरहेको थियो, तर यो खेलमा एक सेट गुमाउन पुग्यो। यता बुढा नीलकण्ठले भने अगाडिका खेलहरू पनि लगातार हार बेहोर्दै आइरहेको छ, खराब खेलिरहेको छ। त्यस्तै दोस्रो खेल नेपाल पुलिस क्लब र खिलजी युवा क्लबको बिचमा सम्पन्न भएको थियो। यो खेलमा पुलिसले सोझो सेटमा खेल सक्यो। पुलिस हरेक खेलमा राम्रो प्रदर्शन गर्दै आइरहेको छ भने खिलजी युवा क्लबले सोचे जस्तो खेल प्रदर्शन गर्न सकिरहेको छैन, यद्यपि भारतीय खेलाडीहरू रहेका छन् यो टिममा। त्यस्तै तेस्रो खेल त्रिभुवन आर्मी र एपिएफ क्लबको बिचमा भएको थियो। यो खेल भने निकै प्रतिस्पर्धात्मक रह्यो। लगातार 2 सेट एपिएफले जितेको थियो, यद्यपि आर्मीले यसरी खेलमा फर्कियो, अन्तत त्यसपछिका 3 सेट नै जितेर खेल आफ्नो पक्षमा पार्न सफल रह्यो। यही खेल हो जुन पाँचौँ सेटमा धकेलियो र रोमाञ्चक पनि बन्यो। हुन त यसपछिका खेलहरू अब थप प्रतिस्पर्धात्मक र रोमाञ्चक बन्नेछ। समग्र दुवै टिमले आजको दिन राम्रो खेले। यो खेलले दर्शकहरूको खुब ध्यान पनि तानेको थियो। यति कुरा गरिसकेपछि अब टेबल ऱ्याङ्क के हुँदैछ भन्ने लागेको छ भने म तपाईँहरूलाई मैले बनाएको टेबल ऱ्याङ्क देखाउनेछु। पाँचौँ दिनसम्मको कुरा गर्दा टेबलको शीर्ष स्थानमा रहेको छ रुकुम पश्चिम भलिबल क्लब। यो टिमले 4 खेलमा 12 अङ्क बनाएको छ, जसमा सबै खेलमा जित दर्ता पनि गरेको छ, यद्यपि एक सेट पराजित भएको छ। त्यस्तै दोस्रो स्थानमा रहेको नेपाल पुलिस क्लब पनि समान 4 खेलबाट 12 अङ्क नै रहेको छ। यो टिमले पनि एक सेट गुमाएको छ भने एक खेल खेल्न बाँकी अर्थात् 3 खेलबाट 9 अङ्क जोडेको छ हेल्प नेपालले। यो टिम कुनै पनि सेटमा पराजित भएको छैन। चौथो स्थानमा रहेको आर्मी 3 खेलबाट 8 अङ्क बनाएको छ। आर्मीले आजको खेलमा एपिएफसँग अङ्क बाँडेको थियो। त्यस्तै एपिएफ 3 खेलमा 1 अङ्क रहेको छ भने अन्य टिमहरू खिलजी युवा क्लब, त्यसै गरी बुढा नीलकण्ठ भलिबल क्लब र कोशी प्रदेश भलिबल सङ्घ अङ्कविहीन रहेका छन्। मैले तपाईँहरूलाई यति जानकारी गराएँ। हरेक दिनको खेलले यो अङ्क तालिका भने परिवर्तन हुनेछ। खेलहरू अझै धेरै बाँकी रहेका छन्, यसकारण पनि टेबल परिवर्तन हुँदै जानेछ। अब भोलिका खेल तालिकाहरू हेर्दा निकै आकर्षक खेलहरू रहनेछन्। महिलातर्फ त्रिभुवन आर्मी र सुदूरपश्चिमको बिचमा हुनेछ पहिलो खेल भने दोस्रो खेल न्यू डायमन्ड र एपिएफ क्लबको बिचमा हुनेछ। त्यस्तै पुरुषतर्फ कोशी प्रदेश विरुद्ध खिलजी युवा क्लब, त्यस्तै हेल्प नेपाल विरुद्ध एपिएफ र अन्तिम खेल त्रिभुवन आर्मीको विरुद्ध चाहिँ नेपाल पुलिस क्लब हुनेछ। यसरी हेर्दा भोलिको दिन अझै प्रतिस्पर्धात्मक र रोमाञ्चक हुने सङ्केत देखिएको छ। तपाईँहरूलाई आजको खेलहरू कस्तो लाग्यो? कुन टिमले सबैभन्दा राम्रो पर्फर्मेन्स गरे? कमेन्टमा आफ्नो प्रतिक्रिया भने अवश्य लेख्न नभुल्नुहोला। फेरि पनि हामी अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद, नमस्कार।